होइन ए सानी, 2 दिन भइसक्यो हातमा रिपोर्ट लिएर बसिरहेछौ, जतिखेर पनि रिसाउँछौ, त्यसरी रिसाउने बानी ठिक होइन नि।
नरिसाएर के गरौँ त, छम छम नाचेर बसौँ। त्यो विजय कहाँ मुन्टिएछ, घर नआएको पनि 2 दिन भइसक्यो। त्यो आओस् न मात्र, त्यसको स्वास्नीको यो करतुत नदेखाइ कहाँ छोड्छु र नि। अनि
के भयो?
केही भएको छैन, बस। कहाँ कहाँ हराउँछ लठुवा, यहाँ आमा चिन्ता लिएर बसिरहेछ। त कहाँ गएको थिइस्? हँ? तेरो चिन्ताले आमा यहाँ दिन रात पिर गरेर बसी साध्य छैन।
महाराजको सवारी भयो होइन, घरमा यहाँ कत्रो काण्ड मचिसक्यो, तँलाई केही थाहा छैन।
मैले भएको चाहिँ के हो भन्नु न, नभनेको कसरी थाहा हुन्छ त मलाई?
केही भएको छैन, आरामले बस, पछि सबै कुरो थाहा पाउँछस्। अहिले आराम गर।
कुरा के हो भन्नु न पहिला। सपना, के भएको हो? खास कुरा के हो भन त।
खै मलाई त केही पनि थाहा छैन।
यी ससुरा बुहारी के बोल्छन्, बोल्ने बाटो भए पो बोल्नुन्। बुहारी गल्ती गर्ने, ससुरा ढाकछोप गर्ने।
भएको चाहिँ के हो?
तेरो स्वास्नीको सब करतुत एक कागजमा छ, हेर आफै।
के भएको र? मलाई त केही पनि थाहा छैन।
ए अझ केही थाहा छैन भन्छस्? तँलाई त मैले सोझी शिक्षित भनेर पो बिहा गरेको त। तँ त काहीँ नभएकी चरित्रहीन आइमा रहेछस्। त मेरो घरमा बस्नै पर्दैन, निस्किहाल, निस्किहाल मेरो घरबाट।
के भएको हो र? मलाई केही पनि थाहा छैन, मलाई पनि भन्नुहोस् न।
मेरो आँखाले यति देखिसकेपछि तँलाई मैले अझै स्पष्टीकरण दिनुपर्छ जस्तो लाग्दैन मलाई।
मैले पनि त बुझ्न पाउनु पर्यो नि के भएको हो भनेर।
तँ जाबी को होस्, कहाँ कि महारानी होस्, हँ? तँलाई सबै कुरा भनिराख्नु पर्ने। तेरो काला करतुत त तँलाई थाहा होला नि हामीलाई भन्दा।
आमा, मैले के गरेर त्यस्तो?
तिमीहरू बढी जान्ने नबन त, घरका कुरा घरमै मिलाउनु पर्छ, दुनियाँका अगाडि रमिता देखाउने होइन, बुझ्यौ?
ए घरका कुरा घरमै सीमित राख्ने होइन त, यो मेरो घरमा बस्न लायक छैन, तँ यहाँबाट निस्किहाल त।
अहिले के हुँदैछ यो घरमा, के गरे यस्तो
तेरै भाउजूलाई सोध, मलाई नसोध।
सपना, त यहाँबाट गइहाल, निस्कि।
म कहाँ जाउँ? मेरो घर त यही हो, जाने ठाउँ कहीँ छैन।
जसको पाप पेटमा बोकेर आएकी छेस् उसैको घर जा।
भन्नाले मैले त कुरा बुझिनँ नि।
सुन छोरा, यिनीहरूको बिहे भएको 1 महिना हुँदैछ, 3 महिनाको बच्चा छ अरे पेटमा।
त निस्किहाल यहाँबाट, जा भनेको सुन्दिनस्? फेरि मेरो हातबाट अनर्थ हुन जाला, गइहाल।
सही सत्य कुरा नबुझिकन मान्छे निकाल्न पाइन्छ त्यसै?
मैले पनि त्यही भनेको, मेरो त केही कुरै सुन्दैनन् यिनीहरू।
आमा, त्यस्तो कुरा नगर्नु, भाउजूलाई घरबाट निकाल्नु हुँदैन।
तँ धेरै जाने नबन है केटा, तँ भित्र गइहाल त।
हेर सानी, बुहारीलाई घरबाट निकालिस् भने मैले जानेको छु, ननिकाल, हेर ननिकाल। त पनि कतिको गतिली होस् र, मैले तँलाई नचिनेको हो र?
अब यसमा पनि आमाकै गल्ती भयो नि त, अनि अरूको पाप स्वीकारौँ म सक्दिनँ।
ए यो घरको सधैँको गनगन लागे म यो कुरै बुझ्दिनँ।
यसलाई यो घरमा राख्ने हो भने म निस्केर जान्छु यो घरबाट।
मेरी आमा मेरो घरमा बस्नुपर्छ। सपना, त निस्किहाल, निस्कि।
खबरदार, त्यसलाई रोक्ने कोसिस गर्नुभयो भने मेरो लास देख्नुहुनेछ।
अहिलेसम्म बसौँ क्यार यतै है। सुन्न केटा, आज चिया अलिक बढी नै खुवाइस् कि क्या हो? मलाई त बढी लाग्यो जस्तो लाग्यो।
यहाँ कोही पनि छैन, चाँडै खाएको भन्नुहोस् न क्या।
कोही नभएर क्यार्नु, भित्ताको नि कान हुन्छ भन्छ नि।
जता हेर्ने समय छ, खोइ भित्तो।
सम्मै छ भन्दा मलाई एउटा कुराको याद आयो। ए शमशेर, मलाई छ नि ऊ त्यो आकाश छुन मन छ कि।
त्यो आकाश त धेरै माथि छ, कसरी पुग्ने हो र?
अँ हुन्छ माथि, ऊ त्यही त देखिया छ, हामी सजिलै पुग्न सक्छौँ माथि।
कसरी जाने? त्यत्रो माथि छ आकाश, कसरी?
यहाँबाट हेर्दा पो माथि देखिन्छ त आकाश। तैँले कलेज पढ्यो भने होइन शमशेरे, तेरो यो गिदी चला न चला।
गिदी चलाउने कसरी चलाउने? पन्युले चलाए हुन्छ?
साला नचाहिने कुरामा चाहिँ दिमाग लगाइरहन्छ। घरमा बसेर कहीँ स्वर्ग पुगिन्छ? स्वर्ग जानलाई त स्वर्गै पुग्नु पर्यो नि।
सन्ते दाई, कसरी पुग्ने हो त हामी त्यति माथि? हामीसँग त पखेटा छैन।
उड्नै पर्दैन नि, पखेटा त चाहिँदै चाहिँदैन। हामी माथि कौसीमा जानलाई भर्याङको प्रयोग गर्छौँ नि खुड्किलो, हो त्यही खुड्किलो मैले भेटाइसकेँ।
धरो धर्म मरिजाउँ, मैले त केही बुझिनँ।
हामी ऊ त्यो डाँडालाई भर्याङ सम्झौँ, त्यो डाँडा पुगेपछि त भर्याङ चढ्दै आकाश छुन मिलिहाल्छ नि। कस्तो कुरा गर्छ,
यो कुराको छिनोफानो नगरी भएन। गाउँतिर गएर क्या? ल गाउँतिर जाउँ अनि थाहा पाइन्छ।
सही भनिस्। ल हिँड जाम जाम जाम।
ए
होइन ए शमशेरे, जाम न हिँड भने कस्तो अल्छी रहन्छ, हिँड जाम।
आउनु जाउँ।
दिदी कता हिँड्नुभयो?
म त यतिकै हिँडेको, तिमी चाहिँ कता नि?
म त दिदीकोमा हिँडेको नि।
दिदीकोमा किन नि? दिदीलाई सुख छ कि छैन भनेर?
धेरै दिन भयो दिदीलाई भेट्न नपाएको, त्यही भएर भेट्न जान लागेको नि।
सौतेनी दिदी भए पनि कति माया गर्छौ है तिमीले।
सौतेनी होइन, मेरो आफ्नै दिदी हो।
मलाई सब थाहा छ, ढाँट्नै पर्दैन भो।
ढाँटेको होइन, सौतेनी नसोचेको पो हो त।
अनि बिहे गर्दा कति दाइजो लगेको थियो नि तिम्रो दिदीले, कि रित्तै हात पठाएको?
किन चाहियो तपाईँलाई फेरि?
चाहियो नि, आफ्नो गाउँको मान्छेको बारेमा चासो हुनु पर्यो नि।
नजाने गाउँको बाटो नसोधे पनि हुन्छ।
म त बिहे गर्दा आफूलाई चाहिने सब चिज दाइजोमा लिएर जाने हो।
हुने खानीको छोरी दाइजो लगिहाल्नुहुन्छ नि।
हुने खाने भन्दा पनि संस्कार हो संस्कार। सबै कुरा अरूको भर परेर पराईको घर जाँदा हेपिहाल्छन् नि।
मेरा दिदीको परिवार त्यस्तो छैन।
ल ल राम्रो, म त गएँ, हतार पनि छ।
ल ल।
होइन है बुढा, के भयो? नुन खाएको कुखुरा चाहिँ झोक्राएर बस्नु भएको छ त।
सानी, तिमीले जिन्दगीलाई फर्केर हेर्ने कोसिस गर त, विगतमा भोगेका भोगाइहरू,
हो, त्यही भोगाइलाई भुल्न नसकेर मेरो मन त्यसै त्यसै उग्र भएर आउँछ। मेरो भोगाइको त 1% पनि भोगेकी छैन त्यसले।
आफूले पाएको दुःख सम्झेर बुहारीले त्यही दुःख नपाओस् भन्ने लाग्दैन तिमीलाई?
लाग्दैन मलाई।
त्यही पनि अझै बुहारी भन्दै हुनुहुन्छ त्यो काहीँ नभए कि चोथालेलाई। कसको पाप बोकेर हाम्रो घरको बुहारी बन्न आएकी छे, अनि हामीले स्वीकार्नु पर्ने त्यसलाई।
सत्य कुरा के हो कसैलाई थाहा छैन। त्यसै त्यो बिचारी बुहारीलाई घरबाट निकाल्यो होइन। बिचारा अहिले के गर्दै होली, कहाँ होली?
जहाँसुकै होस्, मरोस् बाँचोस्, जेसुकै गरोस्, मलाई के मतलब?
एउटी आमा भएर सन्तानको मर्म बुझ्दैनौ भने तिमीलाई कसरी ममताको खानी भन्नु भन त?
आमा हुँ मेरै सन्तानको, तर अर्काको सन्तानको लागि ममताको खोलो बगाउनु छैन मलाई।
यस्तासँग के कुरा गर्नु? बरु आमा कता जानुभएछ? आमाले पो बुझ्नुहुन्थ्यो कि।
बुझ्नुभयो तपाईँ कि आमाले यति कठोर बन्न सिकाउने तपाईँ के आमा होइन? तपाईँको आमाको बेहोरा देख्दा त वृद्धाश्रममा लगेर राख्ने जस्तो छ।
अझै पनि त्यो पुरानो कुरा सम्झेर बसेको छौ है।
बिर्सने ठाउँ छोड्नु भएको थियो र तपाईँको आमाले मलाई कतिसम्म गर्नुभएको थियो त्यो त सब तपाईँको आँखाले देखेकै थिए त।
हेर, त्यो दिन चाहेर पनि फर्काउन सकिँदैन, तर गलत हुनबाट त बचाउन सकिन्छ नि। बुहारीलाई त्यति साह्रो त नगर न सानी। भनिन्छ नि, कहिले सासूको पालो कहिले बुहारीको पालो।
म बुहारी हुँदा एउटा कुनामा बसेर आँसुको थोपाले भातको सिता भिजाएर निल्ने गर्थे। अझै विगत बिर्सी भन्नुहुन्छ? पहिले सासूको अत्याचारले सीमा नागेको थियो, अहिले चाहिँ बुहारीलाई टाउकोमा चढाएर त्यसकै अत्याचार सहनु पर्ने मैले।
मूर्खलाई पुराण सुनाएर के अर्थ? बिचारी त बुहारी के गर्दै होली, कहाँ होली? जान्छु म।
त्यसैलाई भेट्न जाने त होला नि।
जान्न हो जान्न, त्यसैलाई भेट्न।
बुढी, आज मैले रक्सी खाएकै छैन, घरबाट निस्केर जा चाहिँ नभन है।
जड्या काहीँ नभएको जाँड खाएको छ, गाउँभरि डुलेको छ, हिँडेको छ, केही काम छैन। कसरी चल्छ यसरी जिन्दगी?
चल्छ क्या चल्छ, नचले दौडिन्छ।
बाउ चाहिँ जाँड खाएर हिँडेको छ, छोरी चाहिँ त्यति राम्रो घरमा बिहा गरेर दिएको, घरमा झगडा गरेर आए जस्तो छ। सुन बुढा, त्यो घर खान नसकेर आएकी रहेछ भने म यो घरमा पनि बस्न दिन्न नि।
आफ्नै छोरी हो क्यारे, यो घरबाट निस्केर जा भन्न मिल्छ र मैले?
मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर तिम्री छोरीलाई आफ्नै घर जा भनिदेऊ। म मरिमरि दुःख गरेर पाल्न सक्दिनँ।
कस्तो कुरा गर्छेस् बुढी, तेरो चाहिँ छोरी होइन र?
होइन, मेरो मुटुको किला हो त्यो, सौताकी छोरी हो। अझै पनि मेरो मुटुमा घोस्न आउन छोड्दिनँ। बिहा गरेर पठाएँ, पन्सेर गई भनेको त अझै पनि टुप्लुक्क आउन छोड्दिनँ।
आफू जन्मेको घर हो, त्यो पनि त माइती आउनु पर्यो नि। आउन then त, तेरो के बिग्रिन्छ र?
के रे के रे के बिग्रिन्छ रे? हिँच्न त्यसै आउँछ, बिहान बेलुका हात मुख जोड्न धौधौ छ।
तँ बढी नकरा, अहिले तेरो मुख सुख च्यातेर कानसम्म पुर्याइदिन्छु। अनि विचार गर।
अरू मलाई थाहा छैन, तिम्रो छोरीलाई जा भनिदेऊ।
जा भन्नु, लु जा, लु जा, तै जा,
छोरीलाई पठाउनु भनेको त झन् मलाई पो जा भन्दा रहेछ नि।
जा।
तिमीलाई त म
होइन के गर्छे? के गर्छ?
के हो आज त जोडी छुटेको ढुकुर जस्तै लखर लखर हिँडेछस् त कलौटे।
सधैँ साथी पाइन्छ भन्ने छ र दाइ, कहिलेकाहीँ त एक्लै पनि हिँड्नु पर्यो नि।
सधैँ जाँड खाएपछि जिन्दगी कसरी चलाउँछ है केटा? यो उमेरदेखि यस्तो गर्दै हिँडेपछि तेरो भविष्य चाहिँ के होला भन त कलौटे?
दाइ वास्तवमा कुरो अर्कै छ। म जाँड खासै खान्न नि, खाए जस्तो गर्ने मात्रै हो।
कुरो अर्कै भन्नाले
म अहिले सबै कुरो तपाईँलाई भन्न सक्दिनँ, कुरो अलिक गम्भीर छ, पछि भन्छु नि।
कुरो निकालिहालिस्, अब तैँले सबै कुरो नभनिकन यहाँबाट जान पाउँदैन। भन के हो कुरा?
अब हुँदा हुँदै गुन्डागर्दी पनि गर्न थाल्ने होइन?
होइन, के गरेर मैले? म के गुन्डा जस्तो देखिन्छु र?
अनि के त यो भाइको के गल्ती छ र त्यस्तो गर्नुभएको?
ओइ कलौटे, मैले तँलाई तेरो गल्ती बिना केही गरेको छु र भन् त?
छैन छैन, केही गरेको छैन, केही गरेको छैन।
दुधको साँची बिरालो, यसले के सत्य भन्यो होला र?
नभएको र नचाहिने कुरा हावामा बोल्दिनँ म, भएकै कुरा गर्ने हो।
भो गफ लाउनु पर्दैन, सब थाहा छ हौ मलाई। अनि घरमा कहिले हो माग्न आउने?
कहिले किन, आजै जाउँ, कुरा गरौँ, मेरो घर जाउँ, कुरै खलास।
बुवाले कहाँ विश्वास गर्नु होला त?
विश्वास तिमीले गर्ने हो कि तिम्रो बुवाले? म तिम्रो विश्वास गरेको तिम्रो बुवाको? यदि विश्वास गर्छौ भने आजै हिँड, टन्टै साफ।
चुप लाउन, खुरुक्क माग्न आउनु, म गएँ।
अब आइन्दा मलाई भेट्ने छैनौ, मेरो मुख पनि देख्ने छैनौ। गएँ म।
नमस्ते दिदी।
नमस्ते भाइ। ओहो हिरा भाइ, तिमी त विदेशतिर पो थियौ होइन र, कहिले आयौ?
म त 2-3 महिना भइसक्यो दिदी आएको।
कति महिनाको छुट्टीलाई आयौ भाइ?
म त नजाने गरी आएको दिदी, अब यही गाउँमा बस्ने हो।
ए राम्रो सोच बनाएछौ, यस्तो युवाहरू त आफ्नै देशमा बसेको राम्रो हो नि त।
हो नि दिदी, तर के गर्नु, भने जस्तो रोजगारी पाइँदैन, कस्तो दुःखको कुरा।
यो समस्या तिम्रो हाम्रो मात्रै होइन, यो समस्या त सारा नेपालीको टाउको दुखाइको विषय बनेको छ।
विदेशमा जाउँ पसिनाको मूल्य पाइँदैन, नेपालमा बसौँ रोजगारी पाइँदैन, के गर्नु दिदी?
अब दायाँ बायाँ केही नसोचिकन यहीँ बसेर काम गर्ने, खेती किसानी गर्ने।
सोच्न त त्यही नै हो दिदी सोचेको,
भइगयो नि त, दुःख गरेपछि फल पक्कै पाइन्छ।
केही समय हेरौँ त्यसपछि सोचौँला।
हुन्छ हुन्छ भाइ, केही नसोच, यहीँ बस्ने मात्र सोच।
अनि दिदी, रिदिमा कता छिन् नि?
ए रिदिमा घरै छे।
मैले सम्झेको छ भनिदिनु है दिदी, म लागेँ अहिले।
फोन काटेको काटै गर्छ, कस्तो के भएछ हौ, रिसाएछ कि क्या हो, के भएछ यसलाई? फोन पनि काटेको काटै गर्यो यो मान्छेले, रिसायो कि क्या हो? ओइ सपना, कता हिँडे कि?
कहाँ हुनु र, यसो बारीतिर जाउँ कि भनेर निस्केकी।
सपना, जय कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ होला, किन र?
एउटा काम थियो, हेर न फोन उठाउँदै उठाउनुहुन्न।
म त हिजो माइत आएको, यतै छु, त्यही भएर मलाई घरको बारेमा केही पनि थाहा छैन।
ए माइत पो हो, सल्लाहले गएको हो कि यत्तिकै बिना सल्लाहमा?
सल्लाहले नै हो, माइतीमा अलिकति काम थियो त्यही भएर।
खै मैले त पत्याइनँ है तिम्रो हाउभाउ देखेर।
तिमीले पत्याउनै पर्छ भन्ने छ र? मेरो घरको कुरा हो, तिमी बिचमा नपरेकै राम्रो।
म के बिचमा परेर भएको र देखेको कुरा गरे त हो नि।
सब थाहा छ मलाई तिमी कस्ती छौ भन्ने कुरा।
थाहा भए मलाई के मतलब? बरु यो जय चाहिँ कता गयो होला?
ओए शमशेर, बिहान खाएको चियाले छोड्या छोड्या जस्तो लाग्न थाल्यो, फेरि खाउँ कि जस्तो लाग्यो। तँसँग छ त अलिकति
पैसा त बिहानै सकिहाल्यो नि,
हो र? पैसा भन्ने चिज नि सकिया सकै गर्दो रहेछ क्या। मसँग छँदै छैन,
तर चिन्ता नगरौँ, अलिकति बाँकी छ।
छ कोटा त पुग्ला जस्तो छ।
छ,
काम त बुढीले मारिहाल्छ यार पैसा।
चिन्ता नगर्नु के, म जसरी नै खुवाउँछु तपाईँलाई।
केटा क्याम्पस पढे पनि साठी भए मेरो, आफ्नो त बुढीले के मार्छ।
जाँड खाएको छ, हिँडेको छ, आफ्नो घरमा के भइरहेको छ केही मतलब छैन है तपाईँलाई। त्यही जाँडले गर्दा होला घरको सदस्यलाई के भएको छ के गरेको छ केही थाहा छैन। हेर न यो अझ
होइन के भयो ज्वाइँ साहब, किन रिसाउनु भएको अचानक यसरी?
के भएर?
मलाई ज्वाइँसँग केही भन्नु पर्दैन। अब म तपाईँको ज्वाइँ होइन, तपाईँको छोरी तपाईँलाई नै फिर्ता गरिदिइसकेँ मैले।
ए अब बिहे गरेर फिर्ता गर्न नि मिल्छ?
नाजायज काम गरेपछि किन मिल्दैन? मजाले मिल्छ।
होइन हो ज्वाइँ साहब, के भन्नुभएको? मैले त फिट्टकै कुरा बुझिनँ।
बुझिन भनेर स्वाङ पार्नु पर्दैन मलाई, सब थाहा छ। छोरी कुनसँग गएर कालो मुख गरेर आए अनि त्यही पाप पखाल्नको लागि मलाई टाँसो लगाएको होइन? जसरी नि पाप त धुरीबाट कराइहाल्छ नि।
नभएको आरोप नलाउनु है ज्वाइँ साहब, मेरो छोरी त्यति छँदै छैन।
त्यस्ती छैन भनेर ढाकछोप नगर्नु छोरीको। त्यसको के कस्तो छ सब थाहा पाइसकेँ मैले।